नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरूलाई ब्रोइलर कुखुराको मासु कसरी बनाउने भनेर सिकाउँदैछु। सबैभन्दा पहिला अब हामी कराईमा तेल हाल्छौँ। साथीहरू, अब हाम्रो तेल पाकिसकेको छ। अब हामी यहाँ मेथी फुराउँछौँ। अब यो मेथी पाकिसकेको छ। अब यसमा हामीले ल्वाङ र सुकमेलको धुलो हाल्छौँ। यसलाई चाहिँ हामीले पिनेर यसमा प्रयोग गर्छौँ। अब यसमा हामीले दुईवटा प्याजलाई काटेर हाल्छौँ र यसलाई राम्रोसँग चलाउने। अब प्याज हल्का कलर चेन्ज भइसकेको छ साथीहरू। यसमा हामीले बेसार एड गर्छौँ, धुलो पनि एड गर्छौँ, राम्रोसँग चलाउँछौँ। साथीहरू, अब प्याजलाई गोल्डन ब्राउन नभएसम्म यसरी नै चलाइराख्नुहोला। अब हाम्रो प्याज गोल्डन ब्राउन भइसकेको छ र मसला पनि पाकिसकेको छ। अब यसमा हामीले मासुलाई हालिदिन्छौँ। अब हामीले मासुलाई केही बेर भुटिसकेका छौँ। अब यसमा हामीले अदुवा र लसुनको पेस्टलाई पनि एड गर्छौँ। लसुनको पेस्ट एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउनुपर्छ र हजुरहरूले ग्यासको फ्लेमलाई चाहिँ मिडियममा राखिदिनु होला। अब यसमा हामीले यो भेडे खुर्सानी पनि मिसाउँदैछौँ। यो चाहिँ अप्सनल हो साथीहरू, हजुरहरूले चाहिँ यसलाई नमिसाउँदा पनि हुन्छ। मैले चाहिँ यसमा मिसाएँ। मैले चाहिँ टेस्टको लागि पनि यसमा यो खुर्सानी मिसाएँ। अब साथीहरू, हाम्रो यो लगभग पाकिसकेको छ। अब यसमा हामीले दुईवटा कागतीको रसलाई पनि एड गर्छौँ। कागतीको रसले चाहिँ ब्रोइलर कुखुराको मासुलाई पनि लोकलको जस्तै टाइट र स्वादिलो बनाउँछ। अब यसलाई हामीले 3 मिनट जति स्लो कुक गरिसकेको छौँ साथीहरू। अब यसमा हामीले चाहिँ गोलमेडा पनि एड गर्छौँ। साथीहरू, अब यसमा हामी गोलमेडा हाल्छौँ। गोलमेडा चाहिँ मैले 5वटा मिडियम साइजको गोलमेडा काटेर हालेको छु। अब यसमा स्वाद अनुसार नुन पनि एड गर्छौँ र यो सबैलाई चलाएर हजुरहरूले फेरि पनि 1 मिनट जति छोपेर पकाउनुहोस्। अब साथीहरू, यो लगभग पाकिसकेको छ। गोलमेडा पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा हामीले कलरको लागि धुलो खुर्सानी पनि एड गर्छौँ साथीहरू। धुलो खुर्सानी चाहिँ हजुरहरूको स्वाद अनुसार हाल्नुहोला। राम्रोसँग चलाउँछौँ र खुर्सानीलाई राम्रोसँग चलाइसकेपछि अब हामीले यसमा चिकन मसला पनि एड गर्छौँ र यसलाई पनि राम्रोसँग चलाउँछौँ। अब यसमा हामीले स्वादको लागि दुईवटा हरियो खुर्सानीलाई काटेर पनि एड गर्छौँ साथीहरू। अब हामीले यसमा रसको लागि पानी हाल्छौँ। रस हजुरहरूले आफ्नो इच्छा अनुसार हाल्न सक्नुहुन्छ। अब रस हालिसकेपछि हजुरहरूले ग्यासको फ्लेमलाई अलि बढाइदिनुहोस् र छोपेर अब उम्लिनको लागि छोडिदिनुहोस्। साथीहरू, अब यो लगभग हामीले 10 मिनट जति यसलाई पकाइसक्यौँ। अब यसमा हामीले माथिबाट धनियाँ पनि सर्भ गर्छौँ।
अब हाम्रो यो रेसिपी पाकिसकेको छ साथीहरू। अब हजुरले चाहिँ ग्यासको फ्लेमलाई बन्द गरेर यो तातो तातै सर्भ गर्न सक्नुहुन्छ। अब यसलाई हजुरहरूले छुट्टै भाँडामा हालेर खानासँग अथवा चिउरासँग पनि लिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसरी बनाएको ब्रोइलर कुखुराको झोल पनि एकदमै लोकलको जस्तै हुन्छ साथीहरू। अब साथीहरू, हामीले चाहिँ यसलाई खानासँग तातो तातै खान सक्छौँ। ल त साथीहरू, आजको यो भिडियो हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु र मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। धन्यवाद।